प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ हिब्रूको पुस्तक 10:11 र 12। अनि दिनहुँ हरेक पुजारी सेवा गर्दै र घरिघरि एकै प्रकारका बलिदानहरू चढाउँदै खडा रहन्छन्, जुन बलिदानहरूले पापहरू कहिल्यै हरण गर्न सक्दैनन्। तर यी व्यक्ति त पापहरूका निम्ति एउटै बलिदान चढाएर सदाका निम्ति परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो। आजको दिन हामी जुन विषयलाई हेर्न जाँदैछौँ कि हामी कसरी प्रभुको दृष्टिमा राजकीय पुजारी बनेका छौँ। पुरानो नियममा जब कुनै पनि व्यक्तिले परमेश्वरको उपस्थितिमा कुनै बलिदान लिएर आउने गर्थ्यो, पाप बलि वा दोष बलि कुनै पनि लिएर आउँदाखेरि त्यस व्यक्तिले त्यस जनावरको शिरमाथि आफ्नो हात राख्नु पर्थ्यो र आफ्नो पापप्रति अङ्गीकार गर्नु पर्थ्यो। यो एउटा छाया हुन्थ्यो कि त्यस व्यक्तिको पाप त्यस जनावरमाथि अब लागेको छ र त्यस जनावरले परमेश्वरको न्याय यानि कि मृत्यु भोग्नु पर्ने थियो। तर यो बलिदान केवल याजकले मात्र गर्न सक्ने थियो। त्यो व्यक्तिले त केवल आफ्नो हात राख्ने गर्थ्यो, अरू कुनै पनि व्यक्तिले यस कामलाई गर्न मिल्दैन थियो। तर जब राजा साउलले धैर्य राख्न नसकेर परमेश्वरको आज्ञालाई तोडेका थिए, उनले आफ्नो राज्य गुमाए। हामीले ध्यान दिनुपर्छ कि परमेश्वरको आज्ञालाई हामीले पवित्रता र डर र भयको साथ पालन गर्नुपर्छ। अब जब व्यक्तिले बलिदान लिएर आउने गर्थ्यो, याजकले केवल त्यस जनावरलाई मार्ने मात्र होइन, तर त्यसको रगत जम्मा गर्ने, त्यसलाई वेदीमा छिर्किने गर्नुपर्ने थियो। र कुनै कुनै बेलामा त्यस याजकलाई अरू याजकहरूले पनि साथ दिने गर्थे। र खास गरी इजरायलको सबैभन्दा पवित्र दिन प्रायश्चितको दिनमा महायाजकले महापवित्र स्थानमा प्रवेश गर्ने गर्थे र उनले केवल महायाजकले मात्र त्यस दिन पुरै इजरायलको लागि प्रायश्चितको काम गर्ने गर्थे। तर फेरि पनि त्यस प्रायश्चितको दिनमा उनले पहिला आफैलाई र आफ्नै निम्ति बलिदान चढाउनु पर्थ्यो र तब मात्र गएर शुद्ध भएर उनी अरूको लागि बलिदान चढाउन योग्य रहन्थे। तर आजको समयमा तपाईँ र मलाई परमेश्वरले राजकीय पुजारी र त्यही याजकले जस्तै मध्यस्थको काम गर्न आज हामीलाई बोलाउनु भएको छ। हामी आफैमा केही पनि होइनौँ। हामी आफै पनि प्रभु येशू ख्रीष्टको रगतद्वारा शुद्ध हुनुपर्छ परमेश्वरको उपस्थितिमा जानु अघि। पुरानो नियम जस्तै हामीले याजकले चढाएको जस्तो बारम्बार बलिदान चढाउनु त पर्दैन, किनकि हाम्रो उत्तम महायाजक प्रभु येशू ख्रीष्टद्वारा उहाँको बलिदानद्वारा हामी एकै पटकमा सधैँको लागि हामीले छुटकारा पाइसकेका छौँ। उहाँको बलिदान केवल स्वर्गले स्वीकार गरेको होइन, तर त्यही नै अन्तिम बलिदान भएको थियो। उहाँ अब परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ, यो देखाउँदै कि उद्धारको काम सदाको लागि अब पूरा भएको छ। अब अझै पनि हामी यदि परमेश्वर र हाम्रो बीचमा कसै मध्यस्थकर्तालाई खोज्दैछौँ भने हामीले उद्धारको असली सत्यलाई हामीले बिर्सिरहेका हुन्छौँ। हामी सदाको लागि येशू ख्रीष्टबाट हामी अब धर्मी ठहरिएका छौँ। हामी दृढता साथ परमेश्वरको उपस्थितिमा हामी प्रवेश गर्न सक्छौँ। अब हामीलाई कुनै न्यायको दण्डको डर छैन, किनकि प्रभु येशू ख्रीष्टको बलिदानले परमेश्वरको धार्मिकतालाई सदाको लागि सन्तुष्ट गरेको छ। प्रिय श्रोताहरू, यदि यो कुरा हामीले बुझ्छौँ भने हामी कति धन्यका छौँ। हामीले बारम्बार उद्धारको लागि कुनै उपवास वा कुनै प्रार्थना गरिरहनु पर्दैन, जसरी संसारले गर्दछ, बारम्बार बलि चढाउँदछ। तर प्रभु येशू ख्रीष्टद्वारा गर्नुभएको बलिदान हाम्रो लागि सदाको लागि पूरा भएको छ। अब हाम्रो हृदय उहाँको शान्तिद्वारा राज्य गरिएको छ र हामीमा अब कुनै दण्डको र कुनै न्यायको डर छैन। त्यसै कारण यी अन्त्यका दिनहरूमा हामी कृतज्ञताका साथ उहाँले दिनुभएको यस महान उपहारका साथ हामी बाँचौँ। हामीले उहाँले दिनुभएको हाम्रो जीवनलाई, हाम्रो यो राजकीय महायाजकको सेवकाईलाई हामी विश्वास साथ र वफादारी साथ यसलाई पुरा गरौँ, किनकि यो हामीले सित्तैमा पाएको होइन, उहाँले एउटा भारी किमत उहाँले चुकाउनु भएको छ। त्यसै कारण यी अन्त्यका दिनहरूमा प्रभुलाई मनपर्ने जीवन हामी बिताउने हामी प्रयास गरौँ। पवित्र आत्माले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, धन्यवाद छ प्रभु तपाईँलाई यस नयाँ बिहानीको लागि। प्रभु, साँच्चै नै प्रभु येशू ख्रीष्टको बलिदान प्रभु हाम्रो लागि अत्यन्तै महान छ प्रभु। धन्यवाद छ प्रभु, हामी जो पापमा हराएका थियौँ, हाम्रो निम्ति तपाईँले उद्धारको काम हाम्रो जीवनमा गर्नुभएको छ। धन्यवाद छ प्रभु, तपाईँको महिमाको लागि, तपाईँको प्रेमको लागि। हामीलाई विश्वासमा हिँड्न, सत्यतामा हिँड्न हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँलाई दिँदै प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।